Welcome back guys, तपाईहरु सबैलाई मेरो भिडियोमा स्वागत छ। आज म छोरीलाई लिएर कुखुरा हेर्न आउँदैछु। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। गाइज, आज हाम्रोतिर चाहिँ पानी परिराखेको छ। हिजो पनि पानी परेको थियो, आज त बिहानैबाट पानी परिराखेको छ। अनि म चाहिँ कुखुराहरूलाई हेर्न आएको। सबै प्लास्टिक खोलिसकेँ, अब चाबी खोलेर दाना हाल्नुपर्नेछ। हजुर, हाँसको पखेटा बढेर उड्ने भएको छ, अनि हाँसको पखेटा काट्नु छ। सबै दाना पानी सकिएको छ। यहाँ तलको कुखुराहरूलाई पनि पानी फेरिदिनु पर्नेछ। यिनीहरू पनि भयो लगभग 2 केजीभन्दा बढी बढीको भएको छ। अब लगभग 1 महिना पालेपछि यो पनि मासुको लागि रेडी हुन्छ। सानी छोरी, छोरी यता हेर न, छोरी यता हेर त, मिकल हाई गरिदेऊ ल, सबलाई हाई गरिदेऊ, हाई भन, हाई भन।
गाइज, म हाँसको पखेटा काट्न जाँदैछु। यो भाले हाँस हो, यसको पखेटा काट्नु पर्दैन। यो पोथी हाँसको चाहिँ पखेटा काट्नु पर्ने छ, किनभने यो धेरै उड्छ। पोथी हाँस चाहिँ उडेर हराउने गर्छ। धेरै छिमेकी आन्टीहरूको पनि हाँस हराएको थियो, हाम्रो पनि नहराओस् भनेर म यसलाई काट्न जाँदैछु। पखेटा एकदम राम्रो देखिन्छ। अब कस्तो देखिन्छ हेरौँ काटिसकेपछि। भालालाई छोडिदिइसक्यो, अब दुईवटा पोथी बाँकी छ। एकदम छिटो बढेको छ हाँसहरू, राम्रो छ। अब अर्को पखेटा काट्न जाँदैछ। कति साह्रो चलेको यो हाँस, कैँची पनि खासै लागेको छैन, गाह्रो छ काट्नलाई। साह्रो छ पखेटा। एउटाको भयो, अब अर्को काट्न जाँदैछ। साह्रो चल्छ यो हाँस, नुहाउनै पर्ने बनाइदियो, सबै फोहोर लगाइदियो मेरो कपडाभरि। पानी परेको कारणले गर्दा म प्लास्टिक ओढिरहेको छु। चारवटा प्वाखलाई छोडेर म जम्मै काटिदिन्छु। चारवटा राख्यो भने राम्रो देखिन्छ होला। यसको पनि सकियो। पानी बिसायो, अब बादल लागिराखेको छ, रमाइलो छ बाहिर। सायद दिउँसो घाम पनि लाग्छ होला। अब काममा निक्लनु पर्छ। छोरी पनि बाहिर खेल्न आयो।
गाइज, हामी चाहिँ काममा जान लागेको। गाइज, हामी काममा आइपुग्यौँ। आज हाम्रो काम यो पार्किङको ट्रसमा टिन लगाउने र माथि छतमा थोरै रेलिङ लगाउनु बाँकी छ। हेरौँ कति समय लाग्छ। अहिले 11 बजिसकेको छ। यहाँबाट दामी हरियो खेत देखिन्छ, हरियाली। नवीनले माथिबाट तार खोलिरहेछ। गाइज, यहाँको 11 फुट रेलिङ पनि सकिसकेको छ। आज बल्ल पुरै बारदली सक्यो। अब तलको काम बाँकी छ, त्यसपछि यहाँको काम सबै सकिन्छ। फाइनल्ली गाइज, काम सकियो। अब छुट्टी। आजलाई सबै टिनहरू लगाएर सक्यौँ। यो घरको सबै काम सकियो। अब छुट्टी भयो।